विभिन्न प्रकारको भिडियोहरू सबैभन्दा पहिला हेर्नका लागि हाम्रो यस युट्युब च्यानल 24x7 तपाईँको हरपलको साथीलाई सब्सक्राइब गरेर छेउमा भएको बेलको घन्टीलाई पनि दबाउन नबिर्सिनुहोला। जब निलुलाई आफ्नो श्रीमान सौरभले यो संसारमा एक्लै छोडेर आफ्नो प्राण त्याग गरेर भगवानको प्यारो भएको थियो, त्यस दिनदेखि निलु पनि असाध्यै दुःखमा परेकी थिइन् र सधैँ नै आफ्नो श्रीमान सौरभको बारेमा नै सोचिरहन्थिन्, किनभने निलुलाई उसको श्रीमानले धेरैभन्दा धेरै माया गर्दथ्यो। उसको हाँसो, उसको खुसीको लागि आफ्नो श्रीमानले जे पनि गर्न जान्थ्यो र जे पनि गर्दथ्यो। सायद त्यही भएर होला निलुलाई आफ्नो श्रीमानको धेरैभन्दा धेरै माया अनि यादले सताउँथ्यो र आफ्नो श्रीमानको वियोगमा निलु पनि धेरै दुखी हुन्थिन् र सधैँ रुन्थिन्। तर निलुलाई आफ्नो परिवारको बाध्यता पनि थियो र त्यही बाध्यताले गर्दा आफ्नो छोरा अनि छोरीलाई राम्रोसँग पढाउनको निम्ति अनि आफ्नो सासूको निम्ति भए पनि निलु अब दिल्ली काम गर्न जाने अठोट गर्छ र दिल्ली काम गर्नतिर लाग्छिन् र दिन बित्दै पनि जान्छ। तर उता सौरभ आफ्नो छोरा बित्नु भएको दिनदेखि उसको आमा पनि दिनदिनै छोराको वियोगले दिनरात रोइरहन्थिन्। छोराको मायाले गर्दा होला उसलाई धेरै सम्झिन्थिन् र दिनहुँ खाना खाने समयमा पनि आमाले सौरभको खाना खाने थाल लिएर खाना पस्किन्थिन् अनि त्यो थाल हेर्दै आफ्नो छोरा सौरभले खाना खाएको सम्झँदै आँखाबाट आँसु निकाल्थिन्। प्रत्येक दिन मेरो छोराको खाना खाने समय भयो र सौरभ अब खाना खानु आउँछ भन्दै खाना लगाइदिन्थिन्। छोरा छिटो आऊ, तिम्रो खाना खाने समय भयो, तिमीलाई ढिलो हुन्छ, ड्युटीमा जानु भन्दै बोलाउँथिन् आमाले। र छोरा नआउँदा फेरि आमा सुक सुक गर्दै आँखाबाट आँसु निकाल्दै रुन थाल्थिन्। यसरी नै दिन प्रतिदिन बित्दै जान्छ। आमा पनि निकै बिरामी अवस्थामा पुग्न जान्छ र एक दिन आमाको छोरी अनि नातिनीले आमालाई दार्जिलिङमा डाक्टर देखाउन लान्छन् र फेरि दोस्रो पटक आमा राम्रो निको नहुँदाखेरि फेरि छोरी अनि नातिनीले डाक्टरलाई देखाउनु दार्जिलिङ लान्छन्। डाक्टर देखाएपछि आमालाई छोरीले भन्छ कि उसको घरमा बस्ने आग्रह पनि गर्छ, तर आमा छोरीको घरमा बस्नु मान्नुहुन्न र आमा घर नै जान्छु भन्नुहुन्छ। सायद बुढाबुढी मान्छेलाई बुढेसकालमा आफ्नो घर नै प्रिय लाग्छ, प्यारो लाग्छ भन्थे, सायद त्यही भएर होला आफ्नो छोरीको घरमा बस्नु मान्नु भएन। र आमाको अवस्था अलिक दिन त ठिकै भएको जस्तो थियो, तर त्यसपछि फेरि आमाको स्वास्थ्य बिग्रिँदै गयो र आमाले खाना खानु मान्नुहुन्न, आमाले खाना खानु नै छोड्नु भयो। आमाले भात खानु नमान्दा उता बुहारी निलु दिल्लीबाट फोन गर्छिन् अनि आमालाई फकाउँदै भन्छन् कि आमा, के म घर आएर तपाईँको लागि मिठो मिठो खाना पकाएर मैले मेरै हातले दिए, के तपाईँले खाना खानुहुन्छ भनेर सोध्छिन् निलुले। अनि बिरामी सासूले बुहारी निलुलाई भन्छन् कि तिमी आए पक्का खाना खान्छु भनेर। सायद आमालाई उसको छोराले माया गरेकी बुहारीले त्यसो भन्दा आमालाई हर्क खुसी लागेर होला। साँच्चै नै निलु हतार गरेर फ्लाइट टिकट गरेर घर आइपुग्छिन्।
र त्यस दिन आमाको अनुहार निकै नै उज्यालो हुन्छन् र बुहारीले खाना पकाई तुलाई गर्छन् र आमा खुसी हुँदै त्यस रात खाना मजाले खान्छन् र सुत्न जान्छन्। र बुहारी निलु पनि धेरै खुसी महसुस गर्छिन्। आज त आमाले मेरो हातको खाना राम्रोसँग खानुभयो, अब आमा चाँडै निको हुन्छ होला भन्दै सोच्थिन्। तर आमाले त्यस रात त खाना खानुभयो, तर भोलिपल्टदेखि फेरि खाना खानु नै छोड्नुहुन्छ। र निलुले आमाको छोरीलाई पनि बोलाइ पठाउँछन् र आमाको हालत हेर्दा हेर्दै बिग्रिँदै जान्छन् र घर वरिपरिका छरछिमेकीहरू पनि आउन थाल्छन्। निलुले सोच्छ कि हस्पिटल लैजाउँ त अझ ताजा थियो, आफ्नो पतिले हेर्दा हेर्दै आफ्नो हातमा नै प्राण त्यागेर टाढो भएको। र उसले घरमा सरसल्लाह गर्छ सबै, तर सबै नै हस्पिटलको नाम सुन्दा पनि मनमा डर लाग्ने भइसकेको हुन्छ, किनकि सौरभ हेर्दा हेर्दै हस्पिटल लानु भन्दा भन्दै निलुको काखमै मरेको हुन्छ। र पनि घरमा राखेर मात्रै त भएन भन्दै नन्द भाउजू सल्लाह गरेर हस्पिटल लिएर जान्छन् आमालाई। तर डाक्टरको सल्लाह अनुसार अब त आमाको निकै उमेर भइसकेको रहेछ, घर नै लाने सल्लाह दिन्छन्। र आमालाई बिरामीले पनि धेरै चेपिसकेको रहेछ, अब निको हुन सक्दैन भनेर सल्लाह दिन्छन्। र आमालाई नन्द र बुहारी घर लिएर आउँछन्। र आमाले आफ्नो मरेको छोरालाई सम्झेर खाना त खानु छोड्नु भएको थियो, तर अब त झन् आमाको बोली पनि बन्द भइसकेको थियो। हेर्दा हेर्दै दुई दिनपछि आमा पनि बिहानी पखमा सबैलाई छाडेर सबैलाई रुवाएर यो संसारदेखि धेरै टाढा जानुभयो। आफ्नो छोराको माया अनि वियोगमा आमाले पनि यो संसारमा अन्तिम सास फेरेर सबैलाई रुवाएर निलुलाई एक्लै बनाएर जान्छन्। अब निलुलाई फेरि अर्को गहिरो चोट लाग्छ। आफ्नो श्रीमान बितेको केही महिनामा नै आफ्नो सासू पनि यो संसारबाट उसलाई छोडेर जाँदा निलु आफैलाई एक्लो महसुस गर्छिन्। अब निलुको साथमा को नै हुन्छ र? माया गर्ने श्रीमान अनि सासू पनि भगवानको प्यारो भइसकेको थियो। अब निलु छोराछोरीलाई छोडेर दिल्ली काम गर्न जानु पनि कसरी, आफ्नो छोराछोरीलाई एक्लै छोडेर जाने भनेर सोच्छिन्। अनि मरेको श्रीमान सौरभको कामको बदली पनि छोराले पाएका थिएनन्। निलु बाध्यताको भँवरीमा पुग्छिन् र धेरै सोच्न थाल्छिन् र काम नगरौँ त छोराछोरीलाई कसरी पाल्ने, कसरी पढाउने, सायद यही सोचेर फेरि निलु छोराछोरीलाई छोडेर दिल्लीमा काम गर्न जाने निर्णय लिन्छन्। अनि हेर्दा हेर्दै छोरा पनि ठुलो भइसकेको हुन्छ। अब छोराले कलेज पनि सकिसकेका हुन्छ र निलु छोराको रिजल्टको प्रतीक्षामा बसिरहेकी छिन् र सोच्छन् कि अब छोराले राम्रोसँग पढेर राम्रो काम पायो भने निलु आफ्नो घर फर्केर जुन घरमा आफ्नै श्रीमान अनि माया गर्ने सासूको याद रहेको छ र ती यादहरूलाई लिएर म त्यही घरमा फर्केर आफ्नो बाँकी रहेको जीवन बिताउँछु भनेर निलुले सोचिरहेको छन्। अब हेर्नुहोस् न, यो दैव पनि कस्तो निष्ठुरी। हुन त संसारमा आएपछि हामी मरेर जानै पर्छ, एक दिन मृत्यु त अवश्य अँगाल्नै पर्छ। भन्छ भगवान्ले राम्रो मान्छेलाई संसारमा धेरै लामो समयसम्म राख्दैन भन्छ। सायद त्यही भएर होला आज निलु पनि एक्ली भएकी छिन्। उसको माया गर्ने श्रीमान अनि उसलाई माया गर्ने सासू आफ्नो श्रीमान बितेको केही समयमा नै आफ्नो सासू पनि बित्नुभयो, यो संसार त्यागेर जानुभयो र उसलाई सधैँको लागि ठुरी बनाएर गई। र यो जुन अवस्था छ निलुको, त्यो अवस्था तपाईँ हामीमा परेको छैन। र यो समस्या, जुन समस्याको घेरामा अहिले निलु परिरहेकी छिन् र सोच्दैछिन् कि अब छोरा राम्रोसँगले पढेर उसले काम गर्यो भनेदेखिलाई ऊ आफ्नो घर फर्किने, जुन घरमा आफूलाई माया गर्ने श्रीमान अनि आफ्नो माया गर्ने सासूको सम्झनाहरू छ, यादहरू छ, र ती याद अनि सम्झनाको पललाई समेटेर म भएको जीवन बिताउँछु भनेर निलु सम्झिरहेकी छिन्। र जुन निलुको बारेमा, निलुको जो समस्याहरू छन्, जो निलुको जो जीवनको कथा एउटा सत्य घटनामा आधारित जो लेखाइहरू, शब्दहरू मलाई दिनुभएकी छिन्, जो खरसाङबाट हुनुभएकी अम्बिका राणाजी, जुन तपाईँलाई मैले पहिलो भागमा नै भनिसकेको थिएँ कि उहाँको लेखाइ एकदमै सरल छन्, एकदम शैलीपूर्ण छ, जुन शैलीपूर्ण शब्दहरूमा एकदमै भावुकता लुकेको छ र जुन शब्दहरू मैले पढ्दा पनि म आफै नै भावुक बनेर आएँ र मेरो आँखा पनि रसायो। सायद त्यही भएर होला आज तपाईँको माझमा मैले पनि यो निलु जो हाम्रो गोर्खे चेली छ, जो दुःखमा परेकी छिन् र उहाँको सत्य घटनालाई तपाईँको माझमा दोस्रो भागमा सम्पन्न गर्ने मैले अठोट गरेर आज तपाईँको माझमा मैले राख्न सकेँ। र हजुर अम्बिका राणाजीलाई पनि धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु, जसले गर्दा आज मैले मात्र होइन तपाईँहरू सम्पूर्ण श्रोताहरूले पनि सुन्नुभयो कि हाम्रो प्यारी गोर्खे चेली जो निलुको सत्य घटना, जुन घटनाले तपाईँ हाम्रो आँखा नै रसायो, आँखा नै रसायो। र आउँदो दिनहरूमा निलुको राम्रो उज्जवल भविष्य भएर जाओस् भन्ने कामना पनि गर्न चाहन्छु यहाँबाट। र सायद यो पोस्ट हजुरले सेयर गरिसक्नुभयो होला र सेयर अवश्य गरिदिनु होला पनि भन्न चाहन्छु, किनभने यो सेयर गरेर उहाँ निलुसम्म पुर्याइदिनु होला पनि भन्न चाहन्छु, किनभने यो पोस्टले उहाँलाई दुःख त अवश्य नै पुग्छ, किनभने बितेका समयहरूको जो सम्झना छ ती सम्झनालाई आले बनाउँछ। तर यो जो पोस्ट छ, जो भनाइहरू छ, उहाँलाई अलिकति बलियो पनि बनाउने कोसिस गर्छ जस्तो लाग्छ मलाई, किनभने मान्छे जन्मेपछि मर्नु नै पर्छ र बितेका गएका मान्छेहरूलाई हामीले सम्झना त गर्नु नै पर्छ, किनभने त्यही नै हो माया, माया भन्ने कुरो नै। र त्यही सम्झनाको स्वरूप हामी पनि बाँच्न पर्छ, किनभने हामी दुखी भयो भनेदेखिलाई मरेर जाने त गइसक्यो र माथिबाट हामीलाई हेरिरहेको हुन्छ भन्ने हामीलाई विश्वास छ र हाम्रो वरिपरि छ भन्ने हामीलाई विश्वास लागेको छ। र हामी दुखी भयो भनेदेखिलाई मरेर जानेको आत्मा पनि कहिले शान्ति हुँदैन, भट्किरहनेछ भन्ने पुरोहितहरूको भनाइ छ। र त्यही भनाइलाई लिएर यो पोस्ट पनि उहाँसम्म पुर्याइदिनु होला, ताकि उहाँको सम्झनामा हाम्रो निलु पनि हाँसी खुसी बसोस् र उहाँको उज्जवल भविष्यको कामना यहाँबाट फेरि पनि म गर्न चाहन्छु। र हजुरलाई के कस्तो लाग्यो यो पोस्ट, यो जुन हाम्रो निलुको सत्य घटनामा आधारित दोस्रो भाग, र अवश्य कमेन्ट तपाईँको प्रतिक्रिया पनि राखिदिनु होला पनि भन्न चाहन्छु र निलुप्रतिको आस्था, विश्वास अनि आशीर्वाद पनि राखिदिनु होला पनि भन्न चाहन्छु। र हजुरहरू माझमा फेरि पनि यस्तै घटनाहरू लिएर तपाईँहरू माझमा आउने नै छु। त्यतिन्जेलसम्मको लागि हजुरहरू राम्रो सुस्वस्थ रहनुहोला, आफू पनि हाँस्दै अरूलाई पनि हँसाउनु होला, किनभने आफू हाँसे अरूलाई हँसायो भनेदेखिलाई धर्म हो कर्म हो भन्छ। त्यसैले धर्म गर्नुहोस्, कर्म कमाउनुहोस् भन्दै तपाईँहरूबाट बिदा लिन चाहन्छु। जय गोर्खा।